नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको पछिल्लो बदलिदो राजनीतिमा देखिएका विभिन्न किसिमका उतार चढाव, परराष्ट्र मन्त्री आर्जु देउवाले भारतमा बेहोरेको अपमान र त्यही सेरोफेरोमा राजा ज्ञानेन्द्रले इन्डियामै भारतमै पाएको त्यो भव्य स्वागत, यी दुईटाले के सङ्केत गर्छ, के सन्देश दिन्छ, के साँच्चीकै मुलुक आमूल परिवर्तनको सङ्घारमा उभिएको हो अथवा छिमेकी राष्ट्र भारत राजा ज्ञानेन्द्र फर्काउनका लागि अथवा ज्ञानेन्द्र फर्के पनि आपत्ति नमान्ने र कोर्स करेक्सन गर्ने अवस्थामा पुगेको हो, वास्तविकता के हो? मूलत यो विषयमा आजको चुरो कुरोको चुरो बहसमा संवाद गर्नेछौँ। त्यस सँगसँगै वर्तमान प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जुन शैलीले नेकपा एमाले भित्रका चर्चित नेताहरूलाई कारवाही गरेका छन्, त्यसमाथि भीम रावललाई त साधारण सदस्य नरहने गरी पार्टीबाट निष्कासित गरेका छन् र बिन्दा पाण्डे र उषा किरण तिमिल सिन्हालाई 6 महिनाका लागि निलम्बन गरेका छन्। यो कठोर निर्णय गर्न केपी ओली किन बाध्य भए? यो प्रतिकूल अवस्था छ नेकपा एमालेको, सरकारको नेतृत्व गरेको आलोचित अवस्थामा केपी ओलीले झन् यो आलोचना थपिने काम किन गर्यो होलान्? केपी ओलीसँग लामो समयदेखि बाल शाखाका रूपमा र बच्चादेखि नै सङ्गत गर्दै आउनुभएका वरिष्ठ वामपन्थी नेता पूर्व मन्त्री राधाकृष्ण मैनालीसँग आज यिनै विषयमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा पूर्व मन्त्री वरिष्ठ राजनीतिज्ञ राधाकृष्ण मैनालीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद। फेरि तपाईँसँग देशको समसामयिक अवस्थाको बारेमा छलफल गर्न समय मिल्यो, त्यसको लागि तपाईँ र तपाईँको टिभीलाई धन्यवाद दिउँ।
अब यहाँले जुन समय दिनुभएको छ, मैले यहाँलाई भने पनि छु, यी महत्त्वपूर्ण विषयमा बोल्नुपर्ने भएको हुनाले यहाँ जस्ता वरिष्ठ व्यक्तित्वहरूबाट केही जान्नुपर्ने, जान्नु आवश्यकता देखेर मैले यहाँसँग समय मागेँ, यहाँले दिनुभयो। मैले मूलतः दुईवटा विषय आजका लागि चयन गरेको छु। त्यसमा म सर्वप्रथम सरकार, परराष्ट्र मन्त्री र राजा ज्ञानेन्द्रमै केन्द्रित भएर संवाद गर्छु। परराष्ट्र मन्त्रीको हैसियतले आर्जु देउवा दोस्रो पटक इन्डिया जानुभयो। पहिलो पटकको सम्मानले उहाँ बडो पुलकित हुनुभयो, बडो खुसी हुनुभयो। प्रधानमन्त्री, विदेश मन्त्री, सुरक्षा सल्लाहकार सँगै बसेर उहाँलाई स्वागत गरे। एक प्रकारले केपी ओलीलाई चकमा खुवाइयो, प्रधानमन्त्रीलाई यो स्तरको स्वागत नहुने, परराष्ट्र मन्त्रीलाई यो धेरै भयो भनेर पनि भनियो। महिला प्रधानमन्त्रीका लागि भारत तयार भएको व्याख्या पनि गरियो, त्यो भाष्य पनि बन्यो। तर यो पटक उहाँले जुन अवस्था बेहोर्नुभयो, ठ्याक्कै चाहिँ 180 डिग्रीमा भारत किन परिवर्तन भयो होला? हिजो उचालेको भारतले आज आर्जुलाई किन थचार्यो होला? मैले यहाँबाट सुरुवात गरेँ।
उहाँले समसामयिक कुरो उठाउनु भयो। अब मलाई के लाग्छ भने यो नेपाली पोलिटिक्समा देखिने र बहसमा आउने एउटा कुरो हुन्छ, आन्तरिक खेल त्यसमा ठिक अर्को हुन्छ क्या। अहिले मैले मेरो राजनीतिक अनुभवमा भन्यो भने पहिले 46 सालको आन्दोलन यहाँ नेपालमा हामी वामपन्थीहरू र काङ्ग्रेससँग संयुक्त सहकार्य गरेर हामीले पञ्चायत विरोधी आन्दोलन सुरु गऱ्यौँ अथवा राजाको निरङ्कुशता विरोधी आन्दोलन सुरु गऱ्यौँ। अब त्यसमा इन्डियाको पनि साथ आयो। अब इन्डियाका धेरै नेताहरू त्यतिखेर काङ्ग्रेस आईदेखि सिपिआई एमसम्मका नेताहरू सिधै गणेशमानको घरको आँगनमा आएर भाषण गरे। चाहिँ अब यहाँ राजाको निरङ्कुशता हट्नुपर्छ भनेर उनले यहीँ भने। त्यसले चाहिँ बाहिर एउटा आन्दोलनको निम्ति वातावरण बनायो, आन्दोलन चर्क्यो। एकातिर देखिने कुरो त यो थियो, किन पञ्चायत विरोधी आन्दोलन चर्क्यो। तर त्यो साथसाथै इन्डियाले त्यतिखेरै के प्रस्ताव पठायो राजासँग भने यदि तिनवटा कुरा, यो सुरक्षाको सवाल, विदेश नीतिको सवाल र पानीको सवाल, यी तिनवटा कुरा चाहिँ हाम्रो अनुकूल गरिदिने हो भने हामी पञ्चायत टिकाइदिन्छौँ भन्ने प्रस्ताव दरबारमै पठाएर इन्डियाले बाहिर आन्दोलनमा साथ दिएको छ। सारा नेताहरू आएर भाषण, भारतीय नेताहरू आएर यहाँ आन्दोलन भाषण गरेका छन्। अब इन्डियाको पनि सद्भाव बुझेर चाहिँ विभिन्न थरीका हामी वाम 7वटा वामहरूको मोर्चा बनेर वाम मोर्चा बनाएको छ, जसमा साना प्रधान वाम मोर्चाको अध्यक्ष बन्नुभयो र आन्दोलनकालमा त्यो वाम मोर्चाको चाहिँ कार्यवाहक अध्यक्ष म नै थिएँ मालेको तर्फबाट।
अब त्यसले वातावरणमा आन्दोलनको बनाएको छ भने उतापट्टिबाट इन्डियाले भित्री प्रेसर चाहिँ अब उनीहरूका तिनवटा शर्त पुरा गरिदिने हो भने पञ्चायत टिकाइदिने भन्ने प्रस्ताव आयो।
भनेपछि इन्डियाले एकैपटक डबल स्ट्यान्डमा खेल खेलिरहन्छ।
उसले डबल स्ट्यान्डर्डमा कुरो गर्यो। त्यतिखेर त्यो प्रस्ताव आएपछि त्यतिखेर प्रधानमन्त्री मरिचमान, पञ्चायतको अन्तिम प्रधानमन्त्री मरिचमान, अब मरिचमान सिंह प्रधानमन्त्री, अब राजा वीरेन्द्र राजै भइहाले भन्छ। उनीहरू दुईटाको सल्लाहमा अब त्यो प्रस्ताव मानेर पञ्चायत टिकाउने अथवा त्यसको अर्को विकल्प खोज्ने। विकल्पमा दुईवटा कुरा थियो कि सैनिक शासन लाउने एउटा विकल्प, अब अर्को विकल्प भनेको बहुदलीय नेताहरूसँग कुरो गर्ने दोस्रो विकल्प। यी दुईवटा कुरामा छलफल हुँदा त्यतिखेर राजा वीरेन्द्र एक किसिमको राष्ट्रवादी नै व्यक्तित्व हो क्या, चाहिँ राजाको हैसियतको राष्ट्रवादी हो। उनले यो यस्तो खालको राजा चाहिँ जो चाहिँ सम्पूर्ण सार्वभौमिकताको आधा महत्त्वपूर्ण पार्ट चाहिँ विदेशीलाई बुझाएर हुने राजा हुनुभन्दा म देशभित्रै बसेका बहुदलीय नेताहरूसँग कुरो गर्छु भन्ने राजाले अठोट गरे र त्यो अठोट अनुसार म चाहिँ चैत 26 गते 2046 सालका दिन दरबारमा हामी आन्दोलनकारी वामपन्थीको तर्फबाट साना अध्यक्ष म, कार्यवाहक अध्यक्ष म, अनि नेपाली काङ्ग्रेसको तर्फबाट कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइराला चारजना गरेर वार्ता गरेर देशमा बहुदलीय व्यवस्थाको सुरुवात भयो।
अब ठ्याक्क नि, ठ्याक्क नि
सुन्न, त्यो कुरो हुँदाखेरिको डबल डिलिङ म सम्झिन्छु कि इन्डियाको, अनि इन्डियाको डबल डिलिङ त्यहाँ देखियो।
तपाईहरुसँग चाहिँ के डिल थियो भारतको?
अब अहिले ठ्याक्क के भएको छ भने म चाहिँ डबल डिलिङको स्टार्ट एकातिर अब राजा इन्डिया धाएको धाइ छन्, विभिन्न पक्षमा विभिन्न कोणबाट, कहिले थाइल्यान्ड जाने, कहिले सिङ्गापुर जाने, म चाहिँ अनि कहिले लखनऊ जाने, कहिले दिल्ली जाने कुरो भएछ।
कहिले भुटान,
अनि यी सबैको कनेक्सन चाहिँ दिल्लीसँग कुरो भएछ। त्यताबाट यसो हेर्दाखेरि देशभित्रका राजाका नजिकमा रहेका राजावादी भनिनेहरू दङ्ग छन् कि अब राजतन्त्र फर्किन्छ भनेर राजा त्यहाँ यतातिर हिँड्या हिँडै छन्। तर मलाई जहाँसम्म लाग्छ अब राजतन्त्रै फर्काउन खोज्यो भन्ने खोज्ने हो भने नेपालमा राजतन्त्रको अहिले वातावरण देखिँदैन। किन त्यो वातावरणको लागि मलाई लाग्छ देशमा दुईवटा महत्त्वपूर्ण फ्याक्टर भनेको काङ्ग्रेस र कम्युनिस्ट छन्, पोलिटिकल फ्याक्टर। यी दुईवटा फ्याक्टरमध्ये कम्तीमा पनि एउटा फ्याक्टरले राजतन्त्र नबोकेसम्म देशमा राजतन्त्र आउनै सक्दैन, आइहाल्यो पनि टिक्नै सक्दैन। किन यो जुन राजतन्त्रको जुन साइकोलोजी छ अहिले पनि हुन्छ नि, एक हदसम्म राजाको मास हिजोको भन्दा राजाको पक्षको मास देखिन्छ, तर त्यो देखिने मास भनेको मन्दिरमा जाँदा भेला हुने मास हो। अब मन्दिरमा जाँदा राजाको जय जयकार गर्दै जुन मास जान्छ त्यो नन पोलिटिकल मास हो। त्यो भोलि पोलिटिकल क्राइसिस आउँदा, जस्तो मलाई अहिले पनि के याद छ भने 46 साल 63 सालमा राजाको वरिपरि जय जयकार गर्दै अब 63को वैशाख 11 गते राजाले वक्तव्य दिने बेलामा बेलाको एक महिना पहिले पनि राजा बाहिर निक्लिँदा 3-4 लाख मान्छे त निक्लेकै थिए नि। चाहिँ ती 3-4 लाख मान्छे निक्लिँदा राजा दङ्ग थिए, राजावादी पनि दङ्ग थिए। त्यतिखेर त म राजाकै क्याबिनेटमा हुँदा मसित पनि राजाले क्याबिनेटमा प्रश्न गरेका थिए, यो सबै यो के हो मैनाली, तपाईँको के रियाक्सन छ भनेर त्यो राजा बाहिर टुरमा जाँदाखेरिको मास पछाडिको एउटा समीक्षा क्याबिनेटमा चर्चा चल्यो। म चाहिँ मैले भने अब सरकार यो अरू जति त्यहाँ अरू पञ्चनेताहरूले बडा महाराजा पृथ्वीनारायण शाहका पालादेखिको देशभक्ति पूर्ण राजतन्त्रको प्रभावकै कारणले यी सब मान्छे आएका हुन् भनेर म चाहिँ यता ज्ञानेन्द्रकै व्यक्तित्वमा त भन्ने ठाउँ केही थिएन।
यहाँको उत्तर के थियो?
म चाहिँ यो ज्ञानेन्द्रकै कारणले यसरी आयो भन्ने, अब त्यो भन्ने भन्दा पनि म चाहिँ राजतन्त्रको प्रभावले आयो भनेर व्याख्या उनीहरूले गरे। म चुपै लगाएर बसेको बेला राजाले मलाई सोधे, मैले भने सरकार यो सबै अरू मन्त्रीज्यूहरूले जसरी व्याख्या गरे त्यो कुरोसँग म सहमत छैन। यहाँ मास आएका हुन् साँच्चै हो, नेपाली नै आएछन्, हिँडेरै आएछन्, दुःख पारेरै आएछन्, तर त्यो मासमा मलाई साह्रै सानो प्रतिशत भनेको माओवादी समर्थक छ, त्यहाँ के हुन्छ भनेर हेर्न आएछन्। अब त्योभन्दा अलिक ठुलो समूह दलीय व्यवस्था समर्थकहरू छन्, उनीहरू पनि त्यहाँ के के गतिविधि हुन्छ भनेर हेर्न आएछन्। म चाहिँ अनि तेस्रो भनेको अत्यधिक मान्छेहरू चाहिँ सामान्य मान्छेहरू आएछन्, राजा हेर्न आएछन्, नजिकै बसेर उनलाई के लाग्छ राजा भनेको कस्तो हुन्छ, मान्छेले आज धेरै मान्छेले देखाएको छैनन्, नजिकै गएर राजालाई फुल दिने, नमस्कार गर्ने, जय जय जयकार गर्ने, चाहिँ त्यो तह गरेर राजा छन्। राजा मासमा हिँड्दै अगाडि गएका छन् र यी त्यो सामान्य मास बेलुका घरमा गएर कुराकानी गर्छ। मैले राजालाई यसरी देखेँ, राजा यस्तो देखेँ, फुल यसरी चढाएँ, राजा मतिर हेरेँ, यस्तै कथा गर्छ बेलुका। र अनि आनन्दले दिउँसोको वर्णन गर्छ, भोलिपल्टदेखि आफ्नो काममा लाग्छ। उसलाई के यो बारेमा केही चासो हुँदैन। त्यही कारण यो अप्ठ्यारो परेको बेलामा राजनीतिक मुभमा यो मास काम लाग्दैन भन्ने भने अनि सबैले चाहिँ मसित आँखा पर्काएर तुलसी गिरीले त के भन्नुभयो भने तपाईँलाई 46 सालको आन्दोलनको प्रभाव गएकै छैन, केही मास ठान्नुहुन्छ, जम्मै जहिले पनि बहुदलीय व्यवस्थाप्रति मात्रै लागेका छन् भन्ने कुरो तपाईँले ठान्नुहुन्छ भन्दै भने राजा रातो पिरो भए। मैले भने यो काम लाग्दो यो किन निर्मल सामान्य स्वभावका मान्छेहरू जो राजनीतिक छैनन् त्यो राजनीतिक अभियानमा उनीहरूको भूमिका हुँदैन। मैले भने अब नभन्दै पछि त्यस्तै भयो। किन राजा जुन बेला गणतन्त्र आउने कुरो चल्यो, कुनै मुसो चाहिँ भँगेरो काहीँ सडकमा निक्लिएन, काम लागेन।
किनभने ती राजनीतिक मान्छे थिएनन्।
म चाहिँ त्यति राजनीतिक मान्छे थिएनन्। किन उनले हिजो पनि रमाइलो हेरेका थिए, अहिले पछि पनि रमाइलो हेरेका छन्। अब अहिले पनि हिजो राजाको पछि पछि आएको धेरै मान्छेहरू जुन सडकमा अलिअलि मान्छे जुन राजाको मन्दिरको वरिपरि आएका छन्, त्यो पनि रमाइलो गर्नु आएको।
तर अवस्था हिजोभन्दा आज बदलिएको छ नि।
उनीहरूले सुन्न अहिले म भन्दैछु, म चाहिँ अब त्यो किन आएको छ भन्दा अहिले चाहिँ राजा भन्ने एउटा लामो संस्कारबाट आएको राजाप्रतिको शाब्दिक आकर्षण त मान्छेको बिचमा अहिले पनि छ। तर त्यो आकर्षण हुँदाखेरि त्यो मान्छे कस्तो, राजा भन्ने मान्छे कस्तो रहेछ भनेर हेर्न आउँछन् अनि धेरैले हेर्छन् जान्छन्। अब भोलि ती मान्छे काम लाग्दैनन्। अहिलेको यो मास पनि त्यो पोलिटिकल मास छैन। अब पोलिटिकल मास कहाँ छ भन्दाखेरि जतिसुकै बिचौलिया भए पनि कि काङ्ग्रेसको नजिकमा छ कि त वामपन्थीको नजिकमा छ। म चाहिँ अब यिनीहरू त त्यहाँ साह्रै थोरै गएका छन्, त्यहाँ राजाको वरिपरि त्यो अति त्यहाँ गएको पनि रमितै भएर गएका छन्, कुनै भूमिका निभाउन गएका छैनन्। यस्तो अवस्था छ। त्यस कारण अब यतैबाट राजतन्त्र आउँछ भन्ने त म चाहिँ यसरी त मलाई लाग्दैन। अब जहाँसम्म अहिले इन्डियातिर म चाहिँ राजा जाँदाखेरि राजतन्त्र फर्किन्छ भन्छन्। अब यो पोलिटिकल मासमध्ये दुईवटा फ्याक्टरको वामपन्थी र डेमोक्रेटको फ्याक्टरमध्ये एउटा फ्याक्टरले राजतन्त्रलाई नस्वीकारेसम्म देशमा राजतन्त्र फर्किन सक्ने अवस्था छैन। मैले अघि पनि भने कि फर्किँदैन, फर्किहाल्यो पनि टिक्दैन।
तर अहिले
चाहिँ अब अहिले यो जुन चाहिँ खेल त्यहाँ देखिन्छ, यो खेलको पछाडि मैले अघि पनि भने 46 सालमा जस्तो दोहोरो रेल खेल्यो इन्डियाले, अब अहिले पनि मलाई लाग्छ इन्डियाको यहाँ दोहोरो रेल नै छ। चाहिँ अब सायद त्यो दोहोरो रेल अहिले हिजो राजाको पालामा अलिकति त्यो कुरो खुलिया थियो, मरिचमानले नै त्यो कुरो बाहिर लिकेज गरेको थियो, यस्तो यस्तो प्रस्ताव आयो। म चाहिँ त्यो प्रस्ताव मान्ने भन्दा राजाले फुल देशकै बहुदलीय नेताहरूसँगै कुरो गर्न राजा तयार भए भन्ने लिकेज बाहिर आएको थियो। तर अहिले नेताहरूको बिचमा म चाहिँ जस्तो संविधान संशोधनको कुरो उठेको छ, अब संशोधन के के हो भन्ने कुरो टुङ्गो लागेको छैन। अब एक त किन भन्दा कोही संविधान संशोधनको निम्ति माओवादीको एउटा कन्सेप्ट छ, अनि एमालेको एउटा कन्सेप्ट छ, त काङ्ग्रेसको पनि विभिन्न बिचौलिया खण्ड खण्ड कन्सेप्ट छ, एउटै कन्सेप्ट छैन। अब यो संविधान संशोधन केही सवाललाई लिएर केही प्रेसर छ कि त्योभन्दा अरू पनि केही प्रेसर छ।
भनेपछि राजा देखाएर संविधान संशोधन,
म चाहिँ यो प्रेसर सुन्नु न, अब यो प्रेसरलाई यतापट्टि पार्टीमा आउने यो प्रेसरलाई अब थर्काउनको निम्ति राजासँग इन्डियाले कुरो गरिरहेको छ। मलाई इन्डियाले अहिले राजासँग कुरो गरे राजतन्त्र फर्काउनु होइन, मेरो विश्लेषणमा। अब त्यो हाउ देखाएर यी पोलिटिकल नेताहरूलाई थर्काउने, किन यिनीहरूको बेस कमजोर छ, किन नेताहरूको बेस कमजोर छ, चाहिँ कमजोर नेता भएका बेस भएका नेताका नाममा आममा मान्छेको समर्थन उनीहरूसँग छैन। त्यस कारण यतापट्टिको राजाको हाउ चाहिँ खडा गरिदिने हो भने यिनीहरू अरू गल्छन् र आफ्नो भनाइमा आउँछन् भन्ने मान्यताका साथमा चाहिँ यो खेल। त्यसो गर्दाखेरि चाहिँ मलाई लाग्छ राजै फर्काऊ भन्ने दबाब चाहिँ पनि आएको छ भन्ने केही गर्छन्, तर कति हो त्यो भन्न सकिँदैन। कि त यिनै नेताहरूलाई अब यो राजा ल्याउने हाउ ल्याएर राजा आयो भने त तिमीहरू सबै चाहिँ जेल जान्छौ भन्ने नाउँमा कि त राजतन्त्र मान भन्ने दबाब पनि हुन सक्ने भयो, त्यो हुँदै नसक्ने सवाल चाहिँ होइन। म चाहिँ अब त्यति भनेर पनि यी दलले नमानेसम्म त राजा फर्किँदैन, दलले स्वीकारेपछि त फर्किएला।
किन दलले स्वीकार्न सक्छन् कि सक्दैनन्, स्वीकार्छन् कि स्वीकार्दैन त्यो अर्को विषय हो। मैले स्वीकार्नु भन्ने आशय पनि मेरो होइन, तर म यहाँ चर्चा मात्रै के गरिरहेको छु भने दलले नस्वीकारेसँग अथवा या राजनीतिक अहिलेको राप्रपाले मानेकै भरमा नेपालमा राजतन्त्र फर्किँदैन। काङ्ग्रेस एमाले मध्ये दुइटैले नभए पनि एउटाले नस्वीकारेसम्म राजतन्त्र देशमा फर्किने सम्भावना छैन।
यो त यहाँले विगत लामो समयदेखि भन्दै आउनु भएको छ।
र यो अहिले जतिसुकै इन्डियामा राजा गएका छन्, एकातिर राजा लगेका छ, स्वागत गरेका छन्, यतापट्टि ठिक उल्टो चाहिँ आर्जु राणामा चाहिँ जाँदाखेरि अपमानित भएर पठाएको छ।
आर्जुको अपमानित भइरहेको
त्यही आर्जुलाई 2 महिना पहिले जाँदाखेरि प्रधानमन्त्रीको लेभलकोमा चाहिँ सम्मान दिएको छ। किन दिएको थियो त्यसको पनि कारण हो।
छ, यो के हो? यो के हो त यो?
त्यो दिएको कारण सायद अब केही सन्देश पठाएको थियो होला। त्यो आर्जुलाई त्यहाँ सम्मान गर्दामा कुनै सन्देश पठाए, त्यो सन्देश लागू भएन। लागू नभएपछि अब उसलाई बाइकट गरेर अब ओली सरकार नै अहिले बाइकटमा छ। किन इन्डियाको धेरै लामो समयदेखि व्यक्तिगत रूपमा ओलीसँग मोदी सरकारको त्यो सहकार्य, राजनीतिक सहकार्य आन्तरिक मनदेखिको छैन, औपचारिक चाहिँ रिलेसनभन्दा पछि केही अगाडि आएको छैन। र अहिले त ओलीसँग झन् कटुता बढ्दै गएको छ भन्ने कुरो त आर्जुलाई सेक्सन अफिसरले समेत नभेट्नुको पछाडिमा चाहिँ ओलीसँगको रुष्टता मात्रै होइन कि हिजो आफूले कुन खबर कुन प्रस्ताव पठाएको थियो त्यसको रेस्पोन्स नभए बापतको चाहिँ यो अलग कुरो हुनसक्छ। र अब त्यस पछाडि नै अहिले राजालाई चाहिँ इन्डियामा बोलाएर विभिन्न तहका कुराहरू भइराखेका छन्। तर ती सबै कुरामा मलाई लाग्छ राजा फर्काउने एउटा बाह्य नारा हो जस्तो मलाई जति चर्चामा आएको छ त्योभन्दा पनि त्यसभित्रको कुटनीतिक खेल भने अब उही पञ्चायत गिराउने कि पञ्चायतमा यो कुरो मानिस् भने पञ्चायत टिकाउने जस्तो बार्गेनिङ 46 सालमा जसरी चलेको थियो त्यस्तै बार्गेनिङ अहिले चल्या हुनसक्छ। किन अब जहिले पनि शक्तिशाली राष्ट्रले साना राष्ट्रसँग प्रष्टको मित्रभाव गरेका छैनन्। त्यसमा पनि इन्डियाको नेपालसँगको रिलेसन भने एकातिर सहयोग पनि छ चाहिँ अनि आन्तरिक हातेमालो पनि देखिन्छ भने अर्कातिर भित्री कुटनीतिक लिएर चाहिँ एकले चाहिँ अर्कालाई आफ्नो क्याप्चरमा राख्ने चाहिँ बृहत भारतले चाहिँ नेपाल सानो देशको नेपाललाई यदि चिनको प्रगति यस हैसियतमा आज हुँदैन थियो भने सायद हाम्रो अवस्था पनि यस्तो हुँदैन थियो कि हामी धेरै पहिले नै भुटानको अवस्थामा पुगिसक्ने थियौँ अथवा सिक्किम सँगसँगै हामी पनि सानो ठुलो सिक्किम हुन्थ्यौँ कि त्यस्तो अवस्था पनि आउन सक्ने सम्भावना थियो। तर विशाल चिनको जुन प्रगति बढिराखेको छ र छिमेकी छ, अब यो नातामा हाम्रो विदेश नीति जुन हिजो सशक्त रूपमा चिनसँग जोडिया थियो, मित्रतापूर्ण रूपले जोडिया थियो, त्यो पनि कारण हो। तर अब अहिले भन्नुहुन्छ भने चिनसँगको विदेश नीति पनि खल्लो छ। इन्डियाको बारेमा त मैले बताइहालेँ, दोहोरो इन्डियाको डिप्लोमेसीमा नेपालका नेताहरू चाहिँ एकदम आशामुखी अनि कताबाट हुन्छ स्वार्थ मात्रै पुरा गर्ने, निजी स्वार्थमा जाने, राष्ट्रिय स्वार्थलाई नहेर्ने पन भएको हुनाले इन्डियासँगको रिलेसन पनि राम्रो छैन। यस्तो अवस्थामा अब यो दोहोरो कुटनीतिले हामीलाई अझ ठुलो सङ्कटमा पार्दैछ र यो राजा आउँछ भन्ने हाउ देखाएर अब आफ्नो कुटनीतिक जाल बिछाउन र हामीलाई अझ कमजोर र भारत अधीनस्थ बनाउने खेल हुन सक्ने सम्भावना चाहिँ म बलियो गरी देख्छु।
अब यो यस्तो अवस्था छ कि एकातिर बालवाला परराष्ट्र मन्त्रीलाई अपमान गरेर पठाएको छ, अर्कोतिर राजालाई त्यो स्तरको सम्मान दिएको छ भारतले। यहाँले त्यो भित्र चाहिँ डबल स्ट्यान्ड हुन्छ भनेर भन्नुभयो। यो अवस्थाबाट गुज्रिरहँदा केपी ओली फेरि भारत भ्रमण भनेर हिरिक्क गरेर बसेका छन्। आर्जुलाई त्यही वातावरण मिलाउन पठाएका हुन् कि आर्जु युरोपबाट चाहिँ अनायासै दिल्ली किन गइन्? नबोलाएको थियो भारतले, हिजो बोलाएको थियो र पो त्यो सम्मान दिएको थियो। अहिले बोलाउँदै नबोलाएको घरमा पाहुना पर्न जाँदा अर्काको घरको ढोका चार्दा त यो नै यो स्थिति भने जति बेला आर्जु इन्डियामा थिइन् त्यति बेला केपी ओलीको पुस अन्तिममा भारत भ्रमण तय भयो भनेर यहाँ ओलीका मान्छेहरू बोले। उनी पनि म भारत गएरै छाड्छु भनेर हिरिक्क गरेका छन्। यो चाहिँ के हो? ओली के भारत नगएर अपवित्र हुने हुन् कि के हो यो?
होइन, यस्तो मैले धेरैचोटि भने किन हाम्रा देशका नेता नेपाली हुन छोडेर विदेशी भए क्या संस्कारगत रूपले। नेपाली भए त यहाँ नेपालमा गरिबी हटाउने काम गर न, अनि यहाँ नेपालीलाई खुसी हुने काम गर न, अनि आफै बलियो हुन्छ।
सरकार टिकाउने त नेपाली खुसी बनाएर होला।
नेपाली जनताले बनाएको सरकार नेपाली जनतालाई टिकाउने हो। त्यो टिकाउनुको लागि त पहिले जनताको हितको काम गर्नु पर्यो। अहिले पनि दिनमा 3000-3500 मान्छेहरू रोजगारीको निम्ति बाहिर गएका छन्। 1 करोडभन्दा बेसीको जनशक्ति बाहिर क्रियाशील छ। देशमा 40% 45% जमिन बाँझो छ। 60% खाद्यान्न हामीले बाहिर आएको रेमिटेन्सबाट किनेर खानु परेको छ। देशको हालत यो छ। यसलाई सुधार्नेमा नेताहरूको ध्यान छैन। ध्यान के छ भने बेजिङमा चाउमिन खान जाने कि चाहिँ इन्डियामा मिठाई खान जाने हो, त्यो त्यसको दौडधुप छ। अनि त्यहाँबाट ल्याएको पैसा ल्याएर कमिसन खानेमा छ। अमेरिकाबाट ल्याएको पैसाले यहाँ उताबाट लिएर आएर यहाँ कमिसन खानेमा छ। सबै कमिसनका खेलमा विदेशी डोनेसन ल्याउने, ऋण ल्याउने अनि ऋण बढाउने, त्यसबाट पनि कमिसन खाने। कमिसनभन्दा पत्रिका खेल त किन जति ऋण विदेशबाट आयो त्यो अनुसारको देशको डेभलपमेन्ट त भएन। चाहिँ अरबौँ खरबौँ ऋण आएछ। पञ्चायतकालमा त बरु ऋण पनि आएको थिएन, विदेशी पैसा पनि थिएन, डेभलपमेन्ट पनि कमजोर थियो। अब अहिले ऋण अथाह आयो, डेभलपमेन्ट कमजोर भयो, भ्रष्टाचार मौलायो, गरिबी मौलायो। अब डेभलपमेन्ट भएपछि त गरिबी कम हुनुपर्ने हो नि, गरिबी त कम भएको छैन। किन गरिबी कम भएको भए रहरले मान्छे विदेशमा ज्यालादारी गर्न मान्छे जाँदैन। चाहिँ धेरै पैसा कमाउन त केही मान्छेलाई चासो भएर जाला, अरूले त देशभित्रै गर्थे। किन मान्छेलाई यहाँ देशभित्र रोजगारी नै छैन। जमिन छ पानी छैन, जमिन छ बिउ छैन, जमिन छ मल छैन। अब त्यस कारण नयाँ उत्पादनका कुनै सिरिज छैनन्। त्यसले गर्दा उसले वर्षभरि काम गर्दा पनि 5-5 हजार रुपियाँ बचाउन सक्ने उसको हैसियत बन्दैन। यो भएपछि त मान्छे रोजगारीको लागि बाहिर जाने भए। त्यसको निम्ति सरकारको ध्यान गएन। जति पैसा ल्याएर तलब पठाएका छन्, पठाएको पैसा तलब पनि भ्रष्टाचार हुन्छ, माथि तिन तहमै। अब पहिले त एक ठाउँबाट मात्रै भ्रष्टाचार हुन्थ्यो, अहिले त सेन्टरबाट पनि भ्रष्टाचार छ, अनि प्रान्तीय सरकारबाट पनि भ्रष्टाचार छ, र स्थानीय निकायमा पनि भ्रष्टाचार चाहिँ अथाह रूपले बढी छ। केही केही देशमा केही बढिया छ भने भ्रष्टाचारको शैली बढिया छ, तरिका बढिया छ, अनि त्यसले अर्को बढाएको गरिबी छ। त यो हालतमा म चाहिँ नेताहरूले यो कुरो सुधार्ने भएदेखि त विदेशतिर अहिले जस्तो ओलीको चाहना मरिहत्ते गरेर चिन पुगे, त्योभन्दा टाउको ठोकेर इन्डिया जान खोजेका छन्, इन्डियाले बोलाउँदैन।
यो किन हो यस्तो?
अनि त्यो भने के हो भने उताबाट पैसा ल्याएर यहाँ कमिसन खाएर टिक्नु पऱ्यो नि, न त पैसा छैन म चाहिँ। अनि त्यसको निम्ति जति पनि नेताहरू बदनाम हुन्छन् त्यसलाई बदनामलाई हटाउने काम त उनीहरू गर्दैनन्।
अनि आर्जु अनायासै इन्डिया गएको ओलीको भ्रमण तय गर्न हो अथवा अरू कुनै कारण हुनसक्छ, जबकि इन्डियाले बोलाएको पनि होइन, त्यो नेपालको सरकारको तर्फबाट गएको भ्रमण पनि होइन।
त्यो मलाई लाग्छ ओलीको भ्रमणकै निम्ति मरिहत्ते गरेर ओलीकै निर्देशनमा आज त्यहाँ गइन्। अनि त्यहाँ गएपछि सायद भेटघाट गर्नु थिएन। इन्डियाको जे बार्गेनिङ छ मैले अघि पनि भने, अब त्यो बार्गेनिङकै कारणले केही कुरो भनेको छ, त्यो कुरो नगरिदिए बापतमा उनीहरू त्यसलाई भेट्न अगाडि गइरहेका छन्। किन अहिलेको दुनियाँमा के छैन भने इन्डियनले अब सेनै यहाँ पठाउँछ अथवा इन्डियाले फेरि नाकाबन्दी नै सुरु गर्छ, त्यो त मलाई लाग्दैन। किन नाकाबन्दी सुरु गर्दा इन्डियाले के बुझ्यो भने यहाँ एन्टी इन्डियन स्लोगान झन् चर्किन्छ। त्यस कारण नाकाबन्दी अब अहिले हुन्छ जस्तो मलाई लाग्दैन। फेरि नाकाबन्दी बन्दाखेरि हिजोभन्दा अझ केही सजिलो चिनको बाटाहरू त अलिअलि बन्न थालेका छन्, त्यस कारण त्यो नाकाबन्दी विरोधी हुन्छ। त्यस कारण नाकाबन्दीमा पनि जाँदैन, सेना पठाउने काम पनि गर्दैन। डिप्लोमेटिक रूपले यसलाई घेराबन्दीमा गर्ने। अब यहाँ के भयो भने नेताहरू राष्ट्रवादी यस अर्थमा भएनन्, किन राष्ट्रवादी हुनु भनेको त नेपाली जनताको जीवनस्तर उठाउने काममा लागेपछि मात्रै राष्ट्रवादी होइन्छ। भजन गाएर गीत गाएर अम्लो धारे हात दक्षिण उत्तरतिर कतै लगाएर राष्ट्रवादी हुँदैन। चाहिँ राष्ट्रवादी हुनु त राष्ट्रिय उत्पादन बढाऊ अनि राष्ट्रवादी तिमी हुन्छौ। राष्ट्रिय उत्पादन बढाऊ भन्दा देशको गरिबी हटाऊ हो, गरिबी हटाएर
यिनीहरू त गरिबी बढाउने र ऋण बढाउनेतिर मात्रै लागि।
अनि त्यो दिशातिर नेता त जाँदै गएनन् नि। नेताहरूको कुरो के छ भने तलतिर उत्तर र दक्षिण धाउने, त्यहाँबाट पैसा ल्याउने, कमिसन खाने। भन्दा अहिले यही अवस्था भएको हुनाले त हाम्रो लिपुलेखको सवालमा दुईवटा देश मिले, अनि हामीलाई सोध्दै नसोध्दै उनीहरूले मन परी आफ्नो निर्णय गरे।
हामीलाई बाहेक बनाए, यसले केही फरक पर्दैन भन्दैछन् केपी ओली। हेर्नु त,
अब त्यो भएको चाहिँ के हो भन्दाखेरि यहाँ नेपालको सरकार, नेपालको व्यवस्था अथवा नेपालको सिस्टम चाहिँ लोकप्रिय छैन, कमजोर छ। इतिहासमै अहिलेको सरकार, अहिलेको सार्वभौमिकता, नेपालको सार्वभौमिकता इतिहासमै सबभन्दा कमजोर अवस्थामा उभिएको छ। कमजोर अवस्था भएपछि सबैले हेप्ने हुन्, बलियो हुँदाखेरि सबैले सम्मान दिन्छन्।
अब पोलिटिक्समा पनि भन्नु न, मान्छे बलवान पार्टी छ, बलियो पार्टी छ, उसले सम्मान पाउँछ। कमजोर पार्टी भएपछि त उसको सम्मान हराउँछ। जस्तो हिजै माधव नेपालको तुती जसरी बोल्थ्यो, अहिले माधव नेपालको तुती त्यस्तो छैन, वामदेवको स्वर त्यस्तो छैन नि, किन उनीहरूसँग जनमत छैन। जनमत नभएपछि त यहाँ नबोले जस्तै यहाँका सम्पूर्ण पार्टीहरूको जनमत कमजोर छ भन्ने बुझेपछि विदेशीले रेस्पोन्स पनि गर्दैन उनीहरूलाई।
नेता पनि त्यस्तो गहकिलो नेता छैन।
यता पनि देशभित्र पनि बमऱ्याङ छ, उता देश बाहिर पनि बमऱ्याङ छ। त्यसपछि हामी सङ्कटमा छौँ। यो सङ्कटको भुमरीले अनेकौँ हल्लाहरू हाम्रो देशमा चल्छन् र त्यसभित्र अनेकौँ भित्र खेलहरू चाहिँ घातक खेलहरू चाहिँ भित्र घुमिराखेका हुन्छन्।
जस्तो यहाँले पटक पटक भन्नुहुन्छ, मसँगको गएको अन्तर्वार्तामा पनि भन्नुभएको थियो, राजा भुटान जाने सन्दर्भमा हामीले कुरा गर्दाखेरि चीन र भारत मिल्दा पनि नेपाललाई खतरा छ, नमिल्दा नि खतरा छ भन्नुभएको थियो। के गरेपछि चीन र भारत के कुन अवस्थामा रहेपछि नेपाललाई सहज हुने हो त?
होइन, नेपालको सहज नेपालका नेताहरू लोकप्रिय हुनु पर्यो। अथवा यहाँ हिजो त राजतन्त्र थियो, अझ अब त इतिहास भइसक्यो। अब अहिलेका नेताहरूले अहिले गणतन्त्र भनेकै पार्टी र पार्टीका नेताहरूको जो परिचालन हो गणतन्त्र भन्ने त त्यही हो। अब यहाँ के छ भने गणतन्त्र आएपछि नेता बन्न, गणतन्त्र आएपछि देशमा गरिबी, गणतन्त्र आएपछि देशमा भ्रष्टाचारपछि नेगेटिभ कुरो चाहिँ बढ्यो, पोजिटिभ कुरो बढेन। त्यसपछि त गणतन्त्रको सिस्टम नै कमजोर भयो। अब यो कमजोर हुनु भनेकै हामीमाथि विपद र आपद आइलाग्ने परिस्थिति आयो। त यो परिस्थितिले हामीलाई अझ ठुलो सङ्कटतिर डोर्याउँछ।
भने भारत र चीन मिल्दा पनि नहुने, नमिल्दा पनि नहुने
अब यस्तो अवस्था भएपछि अब दुइटै भारतलाई पनि चिनलाई पनि के लाग्यो भने नेपालको सिस्टमले उनीहरूलाई भरपर्दो मित्र भएन भन्ने उनले ठानेका छन् होला। आफ्नो आफ्नो आकाङ्क्षा आफ्नो ठाउँमा हुँदाहुँदै पनि यहाँको सिस्टम र यहाँका नेताहरू भरपर्दा छैनन् भन्ने कुरो दिल्लीलाई लागेको छ। चाइनिजहरूलाई पनि के लागेको छ भने यहाँका नेता यहाँको सिस्टमले जे भन्छ त्यो गर्दैन भन्ने उनीहरूलाई पनि लागेको छ।
हो। त्यही भएर उनीहरूले विकल्प खोजे कि राज संस्था।
अब उनीहरूले होइन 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 सुन्नु न, विकल्प खोज्दा कि त यिनले विकल्प दिनको लागि यिनले राजतन्त्र मान्नु पऱ्यो नि।
अनि आज राजा ज्ञानेन्द्रलाई जुन भव्य सम्मान गरियो
अब यिनले नमानिकन राजतन्त्र भने त कस्तो हो भने राजतन्त्र आफै शक्ति होइन, त्यो परम्परागत शक्ति हो, त्यो एउटा सांस्कृतिक शक्ति हो, त्यो आफै क्रियाशील हुँदैन, त्यसलाई त अरूले बोकिदिनुपर्छ। राजतन्त्र यसो हेर्दाखेरि त क्रियाशील देखिने राजतन्त्र आयो भने, तर राजतन्त्र आफै क्रियाशील होइन, कि त उसलाई सेनाले बोक्नु पऱ्यो कि त पार्टीले बोक्नु पऱ्यो, कसै न कसैले नबोकिकन राजतन्त्र देशमा टिक्दैन। मतलब अहिलेको जमानामा कुनै कुनै पहिले जमानामा के थियो राजा आफै टिक्थ्यो, चाहिँ राजा भनेपछि आफै राजाको सन्देश नै राजाको हुकुम नै देशमा शासन व्यवस्थाको स्वरूप थियो। अबको दुनियाँमा त्यस्तो छैन। राजा भनेको त चुप लाएर बस्ने हो अनि निर्देशन सबैले भनेका कुरालाई मुखरित गरिदिने हो अनि त्यसलाई पोलिटिकल पार्टीहरूले चलाउने हुन्। किन अब यो राणा शासन जस्तो शासन राजा आएर चल्न सक्ने अवस्था आउँदैन।
भनेपछि अब दलसँग पनि जनता सन्तुष्ट भएन, राजा पनि तपाईँले भनेको जस्तो कि दलले बोक्न पर्यो कि सेनाले बोक्न पर्यो भनिसक्नुभयो। अब दल कि दरबार त जनताले के रोज्ने? विदेशी शक्तिहरूले जो उत्तर र दक्षिणले आफै पनि असुरक्षा महसुस गर्न थाले यी दलहरूबाट, यी व्यवस्थाबाट, यहाँले भनिराख्नु भएको छ उनीहरू सन्तुष्ट छैनन्। राजा ज्ञानेन्द्रलाई त्यो भव्य स्वागत बार्गेनिङ भनिरहेछौँ हामीले। अब जनताले पनि यहाँ असन्तुष्टि व्यक्त गरिरहेछन्। अब दल कि दरबार त
अब यो अवस्थामा दलको विकल्प एकातिर यसो हेर्दाखेरि आधुनिक युगको हिसाबले दलको विकल्प देखिँदैन। तर दलमा यो अहिले पछिल्लो 17-18 वर्षमा दलको जुन चरित्र आयो, गणतन्त्र भनेपछि त दलकै हालिमुहाली हो, त्यहाँ अब त्यो दलभन्दा बाहिरको शासनको हालिमुहाली त छैन हाम्रोमा। अब दल चाहिँ लोकप्रिय भएन, जनताको हितमा यसले काम गरेन भन्दा दलप्रतिको आशा निराशा। म यसपालि भेलीभन्दा बाहिर एक दुईवटा जिल्ला गएँ, अब काहीँ पनि मान्छे तल पार्टीकै कार्यकर्ता आफ्ना नेताप्रति कोही पनि विश्वस्त छैनन्। अनि अथवा नेता हाम्रा नेता लोकप्रिय छन्, राम्रा काम गरेका छन् भन्ने कुरो मान्ने अवस्थामा छैनन्। त्यो खालको निराशा काङ्ग्रेसका कार्यकर्तामा, एमालेकै वामपन्थी कार्यकर्तामा, माओवादीकै कार्यकर्तामा आफ्ना नेतामाथिको विश्वास छैन। म चाहिँ अब आम मान्छे त पोलिटिक्स भनेपछि सुन्नै नचाहने तहमा छन्। म चाहिँ अब त्यही भएर मान्छे कहिले कहिले राजा आउँदा कस्तो कस्तो राजा भन्न हेर्न पुगेका हुन्। म चाहिँ अब त्यो सङ्गठित रूपले चेतना राजा चाहिन्छ भन्ने चेतना दिमागमा राखेर पनि पुगेका मान्छेहरू कम छन् त्यहाँ।
थोरै चाहिँ कस्तो रहेछ राजा भन्ने त्यो हाउलाई बुझाउन त्यहाँ पुगेका छन्, त्यो पनि सङ्गठित भएका छैनन्। यो आधारले चाहिँ स्थिति सजिलो अवस्थामा छैन।
के त अब विकल्प?
चाहिँ अब यसले गर्दा एउटा निराशा देशमा ठुलो आएको छ के। अब निराशा, राजनीतिक निराशा देशमा आउने भनेको राम्रो काम होइन। अब यसले अब कि त तपाईँले भने जस्तो बाह्य शक्तिले भनेरै राजालाई यहाँ तुरुन्त लिएर आउनको लागि त्यो एउटा कारण के हुन्छ भन्दा यी नेताहरूलाई दबाब दिएर राजा मान भन्ने ठाउँमा पुर्याउँछ कि त पुग्नु पर्यो, यिनले राजा मान्नु पर्यो अनि मात्रै राजा आएर टिक्छ। राप्रपाले मानेर मात्रै राजा देशमा टिक्न सक्दैन। कि त काङ्ग्रेसले मान्नु पर्यो, कि एमाले मान्नु पर्यो, अथवा वामपन्थी र काङ्ग्रेस दुइटैले मान्नु पर्यो, अनि राजा टिक्छ। नभए मैले राजा टिक्छ जस्तो मलाई अहिले पनि लाग्दैन। त्यसरी काङ्ग्रेस र एमालेका यिनै नेताहरूले मानेर आएको राजाले देशमा कुनै परिवर्तन हुँदैन। ओइ मान्छे त आउलान्, किन खाइदेऊ पनि त यही हुने भयो, यही भ्रष्टाचार हुने भयो। अब यस्तै कुरो सबै भएर त देश त उकालो जाँदैन।
के त अब विकल्प?
म चाहिँ अब त्यस कारण हामी यति यस्तो निराशामा छौँ। अब यी सबैको कुरो चाहिँ के छ भने अब कि त सैनिक शासनमा देश जान्छ, निराशा यस्तो छ, किन पोलिटिक्सले समाधान दिएन भने अब देशको समाधान भनेको त देशको अलिक विवाद, हाम्रै देशमा पनि एउटा विवाद कम भएको र अलिकति आशा देश बचाउँछ भन्ने आशा ठानिएको शक्ति भनेको त सेना नै हो। अब सेनालाई पनि सजिलो के छैन भने अहिलेको दुनियाँमा सेना आएर मात्रै सधैँ बर्माको जस्तो स्टाइलमा यहाँ टिक्न सक्ने, किन नेपाली संस्कार छैन। फेरि नेपाली संस्कार त कस्तो छ भने डेमोक्रेसी प्रजातन्त्रबाट पनि अराजकताको तन्त्रमा हामी भोगिरहेका छौँ। अराजक तन्त्र भनेको त जे मन लाग्यो त्यो गर्ने तन्त्र हो। सैनिक तन्त्र त्यसको त्यो उल्टो भयो। सेनाले जे भन्छ त्यो मात्रै गर्न दिने स्थिति आउँछ। यहाँ त मान्छेलाई के लाग्छ भने हिँड्दा हिँड्दै ढुङ्गा हान्नु मन लाग्यो ढुङ्गा हानिदिने हो। म चाहिँ हिँड्दा हिँड्दै मान्छे नारा लगाउनु मन लाग्यो नारा लगाइदिनु, नाराको जे मन लाग्यो त्यो गर्ने, यो डेमोक्रेसीको पराकाष्ठा भएको अराजकता छ।
जे मन लाग्छ त्यही छ
त यो अराजकतालाई निचोर्न त मलाई चाहिँ अन्ततः सेनै चाहिन्छ। त त्यो सेनाले पनि एउटा फेरि पुरानै सिस्टम ल्याएर टिकाउँछु भन्नु पनि उसलाई गाह्रो छ। सेनाले फेरि राजै ल्याएर टिकाउँछु भन्दा राजा त आफै क्रियाशील हुँदैन।
भनेपछि त देश त बडो सङ्कटमा पो देखियो त।
अनि अब मलाई चाहिँ गणतन्त्र सिस्टमलाई नै राख्ने र अब सेना चाहिँ कस्तो भने मैले एक ठाउँ भनेको छु, अब गोली भरेको बन्दुक खडा हुने। अहिले त जम्मै बन्दुकमा गोली छैन, गोली नभएका बन्दुक मात्रै छैन हाम्रो सेनासँग अहिले भन्छ कि आदेश छैन उनीहरूलाई गोली भर्ने। अब बन्दुक गोली भरेको बन्दुकको स्थिति भनेको तम्चायर रूपमा सेना सडकमा देखिने टाइपको स्थिति आयो भने अनि एउटा थर्को आउँछ डेमोक्रेसीमा। अनि त्यसले ल्याउने भनेको डेमोक्रेसी भयो भने त सायद हामी टिक्छौँ। अब त्यसले पनि सैनिक तन्त्र नै ल्याउने भयो भने फेरि त्यो पनि टिक्दैन। फेरि हेर्नु, हामी समस्यै समस्यामा छौँ। समस्या बेगरको निर्विकल्प स्थिति आएन। हिजो राजाहरूले पनि त्यसलाई राम्ररी सोच्न सकेनन्। त्यसमा पनि दलहरू आएपछि दलहरूले त झन् राजाको जति पनि सोच्न सकेनन्। राजाहरूले जसरी देशलाई सोच्नु पर्थ्यो, विकासको बारेमा सोच्नु पर्थ्यो, त्यो त सकेनन्। दलहरू आएपछि दलले पनि सकेनन्। म चाहिँ अहिले कुनै पनि दल, अहिले देखिएका तिनवटा मुख्य दल भनौँ न, काङ्ग्रेस, एमाले, माओवादी, तिनटै दलका नेताले देशलाई अग्रगति दिने, आर्थिक अग्रगति दिने, देशमा गरिबी हटाउने बाटो त कसैले कोट्याउँदै कोट्याएनन्। कोट्याए के भने कसरी आफू पैसा जम्मा गर्ने र जति पनि अहिले आरोपहरू आएछ नि पैसा कमाएका आरोपदेखि बाहेक यो फलानु योजना चाहिँ राम्रो गरेन भन्ने आरोप त छैन नि कुनै नेतालाई। यो काम चाहिँ राम्रो गरेन, यो काम चाहिँ राम्रो गर्नु पर्थ्यो भन्ने आरोपमा उही ओलीको दमको एउटा टावरदेखि बाहेक त्यो टावर नबनाउनु पर्थ्यो भन्ने कुरो छ, त्यो पनि एउटा बनाएको कुरो पनि। अब त्यस ठाउँमा त्यसैको ठाउँमा हस्पिटल बनाइदिए भए हुन्थ्यो भन्ने तर्क चाहिँ छ। अब त्यो टावर त उत्पादक पनि भएन। अब चाहिँ अब त्यस कारण अहिलेसम्म योजनाको बारेमा विवाद छैन मैले देखेँ। विवाद केमा छ, नेताहरूले पनि पैसा कमाए भन्नेमा छ। फलाना कमाए, गिरिबन्धुदेखि लिएर एमालेका लामादेखि लिएर वाइट बडीदेखि लिएर काङ्ग्रेसका माचा लाममा सबै नेताहरूले पार्टीहरूले पैसा कमाए, घुस खाए, भ्रष्टाचार गरे भन्ने आरोप छ। योजना फलानु चाहिँ योजना नराम्रो हो, फलानु योजना चाहिँ राम्रो हो भन्ने विवाद देशमा छैन। त्यसको मतलब हामी गणतन्त्र आएपछिका नेताहरूले गणतन्त्र बुझ्दै बुझेनन्, त्यसैले यो
त्यसकारण यो समस्या आयो। अब यो सेसनको म यो पहिलो अन्तिम प्रश्न, केपी ओलीको भारत भ्रमण होला?
अहिलेको
उताबाट त केही खबरै छैन।
अनि मलाई लाग्दैन अहिले होला, भित्री बार्गेनिङ केही का कुराहरू टुङ्गिए भने त होला। बार्गेनिङ के छ, मैले अहिले भने मध्येमा बार्गेनिङ पक्कै पनि कि त राजा ल्याउन बार्गेनिङ गरे हो, अथवा हिन्दू स्टेट ल्याउन बार्गेनिङ गरे हो, अथवा यो विदेश सम्बन्धको सवालमा बार्गेनिङ गरे, केही बार्गेनिङ त पक्कै हुन्छ। चाहिँ यी बार्गेनिङ टुङ्गिए भने त ओलीको इन्डिया आवागमन हुन्छ, नभए त्यो हुने सम्भावना देखिँदैन। बरु ओली सरकार गिर्ने सम्भावना धेरै छ।
गिरेर चाहिँ के आउँछ त फेरि?
अब गिरेर फेरि गन्जागोल, किन गन्जागोल, किन यो सिस्टम नबढाएर यसम्म त अर्को सिस्टम पनि आउँदैन।
भनेपछि ओली सरकार बरु गिर्छ, भारत भ्रमण हुँदैन।
होइन, मलाई निकटमा भारत भ्रमण होइन कि निकटमा ओली सरकार विघटन होला, भारत भ्रमणको त म सम्भावना देख्दिनँ। कि त अघि मैले यस्तो डिजाइनमा भारतीय डिजाइन जुन थियो त्यसलाई चाहिँ यहाँको अहिलेका काङ्ग्रेस एमाले सरकारले स्वीकार्यो भने चाहिँ अब त्यो डिजाइन अनुसार काम हुने। डिजाइन के छ त अहिलेसम्म खुल्या छैन, अन्दाजमा त मैले
त्यो अब पर्ख र हेरेको अवस्थामा छ। ठिक छ। अब यहाँसँगै सम्बन्धित अघिको पनि सम्बन्धितै हो, तर महत्त्वपूर्ण कुरा चाहिँ यहाँसँग पनि जोडिन्छ। कुनै बेला अघि भनिहाल्नुभयो, वाम मोर्चाको सह अध्यक्ष उपाध्यक्ष भएर यहाँले काम गर्नुभयो। 46 सालको जनआन्दोलन आउँदा यहाँको महत्त्वपूर्ण कार्यवाहक अध्यक्ष भएर यहाँको महत्त्वपूर्ण भूमिका थियो। दरबारमा गिरिजाप्रसाद, कृष्णप्रसाद, साना प्रधानसँगै यहाँ पनि राजासँग भेट्न जानेमा पर्नुहुन्छ त्यो बेलाको आन्दोलन चलिरहँदा। अहिले नीतिले यहाँलाई राजनीतिले यहाँ पुर्याइदिएको छ। हुन त अहिले एमालेको अध्यक्ष भएर बस्नुपर्ने मान्छे हो, त्यो पदमा पुग्नुपर्ने मान्छे, केपी ओलीको समकालीन पनि हो तपाईँ। आज भीमरावललाई पार्टीमा कारवाही गर्दाखेरि केपीको विरुद्धमा चाहिँ सामाजिक सञ्जालदेखि सञ्चार माध्यमसम्म केही विरोधहरू देखिएका छन्, स्वयं पार्टीभित्र पनि होलान्, वामपन्थी आन्दोलनमा पनि होलान्। तपाईँ आफै पनि कारवाही भोगेर एमालेबाट बिछुट्टिएर यहाँ आइपुग्नु भएको छ। तपाईँको पनि एमाले बनाउन कम्ती योगदान होइन, झापा आन्दोलनदेखि पछिल्लो 62-63 भन्दा अगाडिसम्म। आज भीमरावललाई कारवाही गरिरहेको अवस्थामा यहाँले त्यो कारवाहीलाई चाहिँ कसरी हेर्नु भएको छ? केपी ओलीले जुन चरित्र देखाए, एक हद भन्ने भने उषा किरणले त पञ्चायतको शैली भनेर भनेको छन्, एउटा निरङ्कुश शैली ओलीले देखाए भनिरहेका छन्। यहाँले चाहिँ त्यो कारवाहीलाई कसरी लिनुभएको छ?
यो तपाईँले एमालेकै कुरो उठाउनुभयो, मैले धेरै ठाउँ भन्दा भन्दा
तपाईँ आफै पनि कारवाही भोगे मान्छे भयो।
आफै म त भुक्तभोगी छँदैछु। अब मैले मेरो चाहना के थियो भने म भुक्तभोगी भए पनि अरू नभइदिउन् भन्ने मेरो चाहना थियो, त्यो चाहना त पुरा भएन। अब यो किन यो एमालेमा मदन भण्डारीको अवसान पछाडि म चाहिँ अब दासढुङ्गाको दुर्घटना पछाडि लिडरसिपमा आए माधव।
हजुर
अब माधवकै स्वभाव कस्तो भने ती पनि एक किसिमको हिंताबोधी मान्छे हुन्, किन उनी बाहिर ठुलो अहम देखाउने, अब भित्र चाहिँ मलाई यी सबैले टेर्दैनन् भन्ने कुरो लागिरहने। त्यो कारणले उनी बिस्तारै चाहिँ एउटा टिम बनाएर आफू चाहिँ पार्टीको निरङ्कुश नेता बन्ने, अथवा उनले भनेपछि उनको फोटो पत्रकारले चाहिँ अलिकति बङ्ग्याएर फोटो खिच्यो भने बोलाएर तुरन्त त्यसलाई हगारिहाल्ने, किन यो मेरो फोटो किन बिगाऱ्यो, त्यो खालको शैलीको मान्छे। अब पत्रकारले कति ठाउँबाट बाङ्गो फोटो खिच्छ, कति सोझो फोटो खिच्छ, त्यो साँच्चैकै कुरो, त्यो चासो नहुनु पर्ने नेतालाई। उनी कसै कुनै पत्रिकामा फोटो उनलाई मन नपर्दो आयो भने बोलाइहाल्थे मान्छे, त्यो खालको त्यो चरित्र थियो।
त्यो चरित्र थियो है,
अनि त्यो भएपछि उनले त्यहीँबाटै के गरे भने अब पहिले चाहिँ ओली त्यो सुरुमा दासढुङ्गाभन्दा पहिले ओली चाहिँ सामान्य कार्यकर्ता थिए, सामान्य नेता थिए। अनि त्यो महाकाली पास गर्नको लागि मैले त धेरैचोटि भनेको छु, ओली के हाम्रो माधव नेपाल इन्डियादेखि इन्डियाको गुप्तचरीसँग सम्बन्धित मान्छे यिन पञ्चायतकालदेखि। त्यही भएर 46 सालमा चाहिँ माधव सेना ल्याउन, भारतीय सेना ल्याएर गणतन्त्र ल्याउनुपर्छ भन्ने वकालत गर्ने मान्छे, प्रस्ताव लिएर आउने मान्छे मदन भण्डारीकै कारणले त्यो प्रस्ताव त्यहाँ एजेन्डामा चल्न सकेन, जो मैले आफ्नो पुस्तकमा चर्चा पनि गरेको छु। म चाहिँ जति चर्चा गरेको छु त्यो थोरै छ त्यहाँ, मैले धेरै
तर यहाँकै भाइ चाहिँ त्यो कुरा मान्न तयार हुनुहुन्न?
हजुर,
यहाँकै भाइ त्यो कुरा मान्न तयार हुनुहुन्न?
त्यहाँ त्यो आफ्ना कारण छन्, यहाँ म धेरै व्याख्या नगरौँ। सबैका आफ्ना इन्ट्रेस्ट हुन्छन्, आफ्ना स्वार्थ हुन्छन्। मलाई के लाग्छ भने मलाई के यो अहिलेको राजनीतिक परिवेशमा लिनु दिनु मलाई केही पनि छैन, लागेको देखाएको कुरो मैले भनिदिएँ। अब कसैलाई चाहिँ त्यसबाट पनि केही फाइदा लिनु मन हुने मान्छेहरूले सबैले साँचो कुरो बोल्दैनन्। साँचो कुरो बोल्दाखेरि अप्ठ्यारो पर्छ, अप्ठ्यारो परेपछि आफूलाई फाइदा हुँदैन। अनि आफूलाई फाइदा हुने मात्रै कुरो गर्ने चाहिँ अहिले नेता छन्, जहीँ पनि आफ्नो फाइदा हेर्ने, त्यो अनि फाइदाको कुरो गर्ने। अब मैले फाइदाको कुरो नगरे हुनाले मलाई चाहिँ राजनीतिक रूपमा त फाइदा छैन र व्यक्तिगत रूपमा मलाई आराम छ किन देखाएको कुरो भनेको छु र राष्ट्रलाई बचाउनको निम्ति के कुरो गरिदिएको छु। अब त्यो तहमा माधव नेपालको भूमिका त्यो भएको हुनाले उनी महाकाली सन्धि जसरी पनि इन्डियाको इन्ट्रेस्टमा पुरा पास गराउन चाहन्थे। त्यही चाहनामा ओलीलाई उनले आफ्नो साथमा नलिकन केन्द्रीय समितिमा चाहिँ अब झापा आन्दोलन भनेपछि त्यतिखेर एमालेमा झापा आन्दोलनको एउटा अर्थ थियो, त्यो अर्थको एउटा पात्र भएको ओली हुनाले ओलीलाई उनले समाते। अब ओली त्यहाँ लाग्ने बित्तिकै ओलीको हाइट बढ्यो, उनको अनेकौँ किसिमले हाइट बढ्यो, उनको आर्थिक स्तर बढ्यो, चाहिँ राजनीतिक हाइट बढ्यो। अनि राजनीतिक हाइट बढेपछि अनि ओली भित्री डिजाइनर बने अनि माधव त्यसलाई प्रयोग गर्ने नाउँमा आरकेएसपी एमालेबाट क्विट भए। अनि अब चाहिँ त्यो त्यसका
भनेपछि तपाईँहरूलाई एमालेबाट क्विट गर्नमा ओलीको पनि हात छ?
मजाको हातमा चाहिँ यिनी भित्री डिजाइनर नै चाहिँ ओली हुन्। सिपीलाई हटाउनमा पनि अनि आरकेलाई हटाउनमा पनि उनले त्यसमा चाहिँ उनको डिजाइन भने चाहिँ के हो भने अब हामी एउटै आन्दोलनका पात्र पऱ्यौँ, चाहिँ सिपी आरके र ओली, अनि एकै ठाउँका पनि पऱ्यौँ, अनि एउटै कुलका पनि पऱ्यौँ, अनि सँगसँगै जेलमा बसेका पनि पऱ्यौँ। त्यो कारणले चाहिँ ओलीले के ठाने भने तिनैजना मध्येको जुनियर पात्र थिए उनी। त्यहाँबाट सिनियर हुनुलाई यी दुईवटा नहटाएसम्म आफू सिनियर हुँदैन भन्ने यो छोटो बुद्धि उनमा आयो। अनि भित्री डिजाइन गरेर त्यो डिजाइनमा माधवलाई प्रयोग गरे। अब माधवले के ठान्यो भने ओली त मेरो पकेटकै मान्छे भइहाल्यो, ओलीलाई मैले जे भनौँ त्यही मानिहाल्छ र ओलीकै कुरो मैले मान्दै गएर यिनलाई हटाइदिएँ भने मेरो घाँडो नै मसित रहेन भन्ने अर्थमा माधवले चाहिँ त्यो फेरि इन्डियन डिजाइनसँग करिब करिब सिपी पनि इन्डियन डिजाइनसँग लागेको मान्छे होइन, मेरो पनि त्यो स्वभाव भएन। म चाहिँ माधवसँग त्यो राजनीतिक रूपले पनि माधवसँग यो मा चाहिँ त्यो टसल पऱ्यो भनौँ न।
प्रतिशोध रह्यो
म चाहिँ उनको इन्ट्रेस्ट र हाम्रो इन्ट्रेस्ट मिलेन। अब म चाहिँ अहिले पनि जाने नजाने राष्ट्रलाई आत्मनिर्भर बनाउनुपर्छ भन्ने कुरो लागिराखेको छ, मानिराखेको छ। भने चाहिँ अब चाहिँ सत्तामा जानको निम्ति जे पनि गरेर जुनसुकै विदेशीको पनि चाकरी गरेर सत्तामा जानुपर्छ भन्ने माधवको त्यो थ्योरीसँग म सहमत छैन। म चाहिँ पछि गएर ओली पनि त्यही थ्योरीमा गए। अब यी दुइटैले के गरे भने पार्टीभित्र निरङ्कुशता सुरु गरे। अब पछि गएर ओलीले सोचेभन्दा फरक रूपमा चाहिँ माधवले सोचेभन्दा फरक रूपमा ओली पछि देखा परे। अब पछि गएर ओलीले के भने आफ्नो सङ्गठन आफ्नो गुट बनाउँदै बनाउँदै महाकाली पछाडि ओलीले आफ्नो गुट बनाउन थाले। त्यो गुट बनाउँदै चाहिँ अब माधवहरूले चाहिँ कमाएको पैसा निजी प्रयोग गरे, ओलीले कमाएको पैसा गुट बनाउनलाई प्रयोग गर्यो। अब त्यो गुट बलियो हुँदै गएपछि पछि गएर आरकेसिबी मात्रै होइन, अब वामदेव गए, झलनाथ गए, पछि गएर अन्त्यमा गएर ओलीकै अनन्य चाहिँ भक्त गुरुमा चाहिँ माधव नेपाललाई पनि उनले हटाइदिए, उनी एकछत्र नेता भए। अब यो त्यो हुनको लागि त निरङ्कुशता त चलाउनै पर्यो नि। माधवको निरङ्कुशता भन्दा ओलीको निरङ्कुशता डबल भयो एमालेमा चाहिँ। अब अहिले त्यही निरङ्कुशताको जलजगमा अब यो भीम रावलहरूको यो दोस्रो अन्तिम चरणमा यहाँ आएर कमाउने सवालमा पनि माधवभन्दा ओलीमा अगाडि छन्, अनि निरङ्कुशताको सवालमा पनि ओली अगाडि छन्। र अब पार्टीलाई सङ्कटमा ल्याउने कुरामा पनि माधवभन्दा एक स्टेप अगाडि बढेर पार्टीलाई सङ्कट पार्ने, पार्टीलाई धराशायी बनाउने, देशमा भ्रष्टाचारको अभियान चलाउने, भ्रष्टाचार घटाउने होइन कि बढाउने अभियान चलाउने, अनि त्यति मात्र नभएर पार्टीलाई बलियो होइन, पार्टी नै एउटा बिचौलियाको समूह बनाउने काममा त ओलीको भूमिका।
अब यिनको चरित्र किन यस्तो भयो? यहाँले त बाल शाखादेखि नै अथवा जेलमा पनि सँगै बस्नुभयो, यहाँले पटक पटक भन्नुभएको छ केपी ओलीलाई नुहाइ धुवाइ समेत गराइदिएको छु, नछुएको कुनै अङ्ग छैन केपी ओलीको, सारा गरेको छु भनेर यहाँले भन्नुभएको छ। यिनको चरित्र किन यस्तो? यिनले कसले अरूले के भन्ला भन्ने सोध्दैन?
माधवजीको हिंताबोध जति हो त्योभन्दा डबल हिंताबोध ओलीको छ। किन पारिवारिक रूपमा पनि उनी हिजो पारिवारिक हजुरबाको पालामा अलि सम्पन्नै थियो होला, बाको पालामा आएपछि आर्थिक रूपले विपन्न परिवार भयो, त्यसमा पनि आमा सानैमा खसेको हुनाले अर्काको घरमा बस्दै आफ्नो जीवन गुजरा, बाल्यकालको जीवन गुजरा गर्नुपर्ने र हाई स्कुल पास गर्दा पनि अर्काकै घरमा बसेर र अरूकै सेवा चाकरीमा गर्दै अगाडि जानुपर्ने स्थितिले उहाँमा एउटा हिंताबोध कस्तो आयो भने मलाई कसैले टेर्दैनन् भन्ने हिंताबोध आयो। अनि पछि गएर पार्टीमा प्रमोसन हुँदै गएपछि त्यो हिंताबोधले एउटा अहङ्कार लिएर आयो। त्यो हिंताबोधले के गर्छ भने कि हिंताबोधी नै भएर मान्छे कुकुरको भएर बस्छ, कि हिंताबोध छिपाउनको लागि जुरुक जुरुक उठेर हातमा लट्ठी लिएर उफ्रिने जस्तो गर्छ। ओलीका धेरै गफ र अनि मलाई टेर्दैनन् भन्ने नाउँमा अलिकति आफूपट्टि हेर्ने, अलिकति आफ्नो आलोचना गर्नेलाई चाहिँ फ्याँक्ने ठाउँमा ओली पुगेर त्यो निरङ्कुशतालाई अगाडि बढाए। त्यसको मुख्य कारण भनेको मलाई लाग्छ आन्तरिक हिंताबोध हो। चाहिँ त्यो किन उनी त्यो पार्टीको माथिल्लो तहमा पुगेर हिंताबोध नबोकेर देश सुधार्ने काममा लाग्या भए त भइहाल्थ्यो नि। किन अब यहाँ को नेता जानु पर्थ्यो भन्ने कुनै तर्क त होइन नि, ओली नै गए ठिकै छ, तर देश निर्माणमा उनको दृष्टिकोण गएको भए अनि यो पार्टीमा निरङ्कुश भएर कमाउने कुरोलाई छोडिदिएर उनको बल बुद्धि र बुताले उनको बाल्यपनको गरिबी जस्तै देशमा अहिले पनि गरिबी छ, यो गरिबीलाई कसरी हटाउँ भन्ने दिशाको खोजबिन गरेको भए म त ओलीलाई यहीँ बसेर होइन कि उनकै कोठाको बाहिर गएर जय जयकार गर्न म तयार छु। किन अनि किन देशको निम्ति गएको हुनुपर्छ, उनले देशको निम्ति केही गरेनन्। त्यो उनी चार चारचोटि प्रधानमन्त्री बन्दा पनि देशले कुनै रूपान्तरण पाएन, बरु उनको निजी लाइफमा रूपान्तरण चाहिँ त्यो रूपान्तरण भयो कि अब 32 अरब पैसा चाहिँ कम्बोडियामा छ भन्ने चर्चामा पुगे। म चाहिँ किन नभए सामान्य मान्छेको त 32 अरब भन्ने त गन्न पनि गाह्रो हुन्छ। म चाहिँ उनी त्यो पैसा हो छ कि छैन अर्को कुरो भयो, त्यो चर्चाको हैसियत त बन्यो नि। 32 अरब कमाएको छ भन्ने चर्चाको हैसियत त उनले कमाए। म चाहिँ त्यो ठाउँमा उनी पुगे, भ्रष्टाचारको पनि त्यो चुलीमा उनी पुगे। अब होइन 32 अरब त ओलीले कमाएन होला भनेर मान्छे कसैले पनि भन्दैनन्। म चाहिँ त्यो ठाउँमा पुगे। अब होला उनका साह्रै नजिकका गुमस्तादेखि बाहेक कसरी यत्रो पैसा त कसरी कमायो होला भनेर मलाई पनि कहिले कहिले लाग्छ, हाम्रो जस्तो गरिब देशमा 32 अरब कमिसन कहाँबाट आयो होला। म चाहिँ त्यो थोरै पैसा त होइन नि। म चाहिँ हामी हजार लाखमा बाँच्ने मान्छेहरू अरब अरब 32 अरब चाहिँ पैसाको कुरो त सानो होइन। कहाँबाट कुन कसले त्यत्रो धेरै कमिसन दियो भन्ने चर्चा त अरू कसैले गर्दैन। मलाई चाहिँ लाग्छ कहिले कहिले यत्रो पैसा ओली जस्तो मान्छेले कसरी कमायो होला। म चाहिँ चर्चा गर्नु ऊ पनि होइन भन्दैन, अनि होइन भनेर त्यसको खोजबिन गर्न उनलाई कमिटी पनि बनाउँदैन। म चाहिँ अब त्यो मान्छेले भनिछन्, त्यस्ता कुरा अगाडि आएको आइछन्। अब उनलाई दान दिँदा पनि 1.5 अरब दान आउँछ भने अब यो हैसियत जुन मैले थाहा पाउँदा थाहा पाउँदै मैले देख्दा देख्दै एउटा सिगरेट खाने हैसियत थिएन ओलीसँग, सो मागेर खानु पर्थ्यो कि दिएर खानु पर्थ्यो।
कमिसन 32 अर्ब, दान 1.5 अर्ब।
अब उहाँले चन्दा पाउँदाखेरि दान पाउँदाखेरि 1.5 अरब पाउनुभयो, त्यो हैसियतमा पुग्नुभयो। म चाहिँ अब यो यसले एउटा चाहिँ त्यो हैसियतले देशको चाहिँ त्यो हैसियत बनाइदिएको भए, देशका धेरै जनताको जीवन उठाउने चाहिँ काम गरिदिया भए, यी यस्ता निजी हैसियतका कुरा नआइदिएको भए त जय जयकार नै हुन्थ्यो नि। अब यहाँ चाहिँ फलानु चाहिँ ओली चाहिँ प्रधानमन्त्री बन्नु हुँदै हुँदैन भन्ने त कसैको मान्यता होइन नि। हुन्थ्यो, भयो, तर त्यो भएपछि देश विकास हुनु पर्यो, देश रूपान्तरण, आर्थिक रूपान्तरण हुनु पर्यो, भ्रष्टाचार कन्ट्रोल हुनु पर्यो। अब त्यो दिशातिर नहुँदा मात्रै यी आक्रोशहरू हुन्। म चाहिँ अब त्यही भएर अहिले पार्टी सङ्कटमा आयो भन्ने कुरो। अब अहिले आएर यस्तो सङ्कट छ, अस्तिको उपनिर्वाचनमै एमालेको हैसियत घट्यो। अब अहिले एमालेको हैसियत घट्यो भनेर पुनर्विचार गरेर पार्टीलाई फेरि एकीकृत गर्ने ठाउँमा जानुको ठाउँमा पार्टीका राम्रा राम्रा मान्छेमाथि कारवाही भएको छ। म चाहिँ भीम रावल होला, महत्त्वाकांक्षा त ओलीमा भए जस्तै भीम रावलमा पनि महत्त्वाकांक्षा नहुने त कुरा होइन।
तर तपाईँलाई कारवाही गर्दा ती भीमरावल तपाईँको पक्षमा त देखिँदैन नि।
त्यो त मलाई कारवाही गर्दा मलाई अहिले पनि याद छ, म चाहिँ ओलीले नै प्रस्ताव के राख्यो भने विद्या भण्डारीलाई स्थायी कमिटीमा ल्याउनुपर्छ भने म चाहिँ उनलाई लाग्यो किन अर्कैलाई हटाएर विद्यालाई ल्याउनुपर्छ भन्ने लाग्यो। भीम रावलले मलाई पनि चाहिन्छ भन्यो।
सुभाष नेमाङले मलाई पनि चाहिन्छ भने। अब मलाई त्यतिखेर के लाग्यो भने अब आरकेलाई किन हटाइयो भन्ने कुरोमा कसैको तर्क छैन।
छैन,
तर्क गरेर लु आरकेले एकछिनमा अथाह सम्पत्ति कमायो, त्यो चर्चा आउनु पऱ्यो नि, देखिनु पऱ्यो नि, कमिसन गठन गर्नु पऱ्यो नि। म चाहिँ अब त्यो थियो भने अब त्यो हो कि मलाई पनि थाहा छैन। अनि आरके गुप्तचर हो, त्यो आउनु पऱ्यो कि त प्रमाणित हुनु पऱ्यो।
प्रमाणित हुनु पर्यो।
अब यस्ता कुनै आरोप नलागिकन यिनीहरू कसैले नदिएको सदस्यता, मैले त म आन्दोलन गरेर यिनीहरू पार्टीमा आउनुभन्दा पहिले नै पाएको कम्युनिस्ट पार्टीको सदस्यता समेत नरहने गरी, जस्तो अहिले भीमरावलाई जसरी लेखे त्यस्तै चिठी लेखेर मलाई उनले हटाए। यी कोही बोलेनन्, सब आनन्द लागेर बसे। त्यसमध्ये अब अहिले चाहिँ मलाई लाग्छ भीमरावललाई त पिर त पक्कै पनि पर्या होला, मेरो पिरमा उनको पिर परेको पिरमा मेरो सहानुभूति त पक्कै छ, किन म पनि त्यस्तै पीडित भएको थिएँ। तर त्यतिखेर त उनले त्यो पिरमा चाहिँ महसुस गरेनन् नि। म चाहिँ आरकेलाई हटाएर मैले जानुपर्छ भन्ने मान्यता त ठिक थिएन भन्ने कुरो अहिले त लाग्यो होला। अब माधव नेपाललाई मलाई हटाएर बरु क्रान्तिकारी काम गरेँ भन्ने लाग्यो होला। माधव नेपाल आफै हट्दाखेरि कस्तो लाग्यो कुनै उनले पनि त्यहाँ विचार गर्ने बेला त आएको छ। अब त्यस्तै हामी सबैलाई हटाएर म चाहिँ ठुलै सम्राट बने भन्ने ओलीलाई जुन लागेको छ, कुनै दिन ओलीको पनि यिनै दिन आउँछन्। किन म चाहिँ आउँछन्, म चाहिँ किन अब यो भन कम्युनिस्ट पार्टी होइन, एउटा परम्परा बन्यो।
आउँछ किन कम्युनिस्ट पार्टीमा किन यस्तो हुन्छ?
नेता बन्ने, नेतालाई क्विट गर्दै अर्को नेता आउने। किन होइन, यो त
ओलीलाई कसले हटाउन सक्ला र? हेर्नु त, कोही चुइक्क बोल्न सक्दैन। म बाँचुन्जेल अध्यक्ष कसैले आश नगर भन्छन्,
कुनै बेला यस्तो थियो आरकेलाई कसले हटाउँछ भन्थे। म चाहिँ अब कुनै बेला यस्तो थियो माधव नेपाललाई कसले हटाउँछ भन्ने दिन थियो। म चाहिँ झलनाथलाई कसले हटाउन सक्ने, वामदेवलाई कसले हटाउन सक्ने दिन त थिए नि, त हटाउनु त हटाउँदै आए। म चाहिँ अब ओलीको पनि त्यो दिन आउँछ, किन जसले जुन कर्म गर्छ त्यही कर्म ऊ पनि पर्छ।
ओलीको पनि त्यो दिन आउँछ। तर अनुशासनको कुरा पनि त छ नि। शङ्कर पोखरेलले 6-7वटा बुँदा पनि लेखेका थिए, पार्टीको अनुशासन उल्लङ्घन, केपी ओलीको विरोध गर्ने, पार्टीको विरोध गर्ने, अनि त्यही पार्टीमा बसेर कसरी राजनीति गर्न सकिन्छ र?
होइन, त्यो त उनलाई उपाध्यक्षमा के अरे अध्यक्ष पदमा उठिसकेपछि, जस्तो नेपाली काङ्ग्रेसमा भनौँ न, गिरिजा प्रसादको विरोधमा चिरञ्जीवी वाग्ले पार्टी अध्यक्ष उठे, पार्टी अध्यक्ष उठे, हारे, गिरिजाले जित्यो। तर काङ्ग्रेसको डेमोक्रेसी कस्तो रहेछ भने त्यतिपछि पनि केन्द्रीय समितिमा ल्याए नि चिरञ्जीवीलाई। म चाहिँ तर यहाँ भीम रावल पार्टी अध्यक्षमा उठ्यो, केपीले जिते, ठुलो डेमोक्रेटिक रूपमा उनले हारे। त हारे पनि त उसलाई एउटा पदमा सम्मानित पदमा राख्नुपर्छ त काङ्ग्रेसकै नमुनाको रूपमा पनि उनले त्यो त
काङ्ग्रेसमा त शेरबहादुरले आफूसँग लडेका रामचन्द्र पौडेललाई राष्ट्रपति बनाए।
अनि काङ्ग्रेसमा त्यो कस्तो छ भने काङ्ग्रेस काम लाग्दो शक्ति र देश रूपान्तरण गर्ने शक्ति त भएन, तर आन्तरिक सङ्गठनमा लचिलो त छ। म चाहिँ कहिले भएन काङ्ग्रेसमा सुवर्ण र बिपीको बिचमा दुइटै अध्यक्षका कम्पिटिटर थिए, पाला पालामा अध्यक्ष हुन्थे, तर भेट भएपछि फेरि एउटै पार्टी बनाइहाल्थे।
तर फेरि यस्तो छ नि, कम्युनिस्टहरू
पछि गएर के हाम्रो भट्टराई र गणेशमान गिरिजा टसल पनि थियो, फेरि एकै पनि थियो।
गिरिजा,
अब अहिले पनि त्यही छ। म चाहिँ रामचन्द्र चाहिँ शेरबहादुरको खिलाफमा आए, तर शेरबहादुरले नै रामचन्द्रलाई राष्ट्रपति पनि बनाए। म चाहिँ त्यो संस्कार त वामपन्थीमा छैन।
तर यस्तो छ नि, कम्युनिस्टहरूको त इतिहास नै अब कत्ल्यामका अब कारबाहीका छन् नि त। लेनिनको त्यस्तै छ, माओको त्यस्तै छ, हेर्दै जाने हो भने स्टालिनको त्यस्तै छ। अब कम्युनिस्टको चरित्र पनि त देखाउनु पऱ्यो। ओलीले बल्ल कम्युनिस्टको चरित्र देखाए।
होइन, अब त्यो होइन, उनीहरूको चरित्र भनेको अलि नीतिगत भयो। नीतिगत भएर पनि अब आन्तरिक चाहिँ अब होइन, त्यो अब यहाँ चाहिँ के भइदियो भने बिना कारण चाहिँ भटाभट हटाउने, भटाभट माथि जाने कुरो आयो।
अब काङ्ग्रेस जस्तो खोजेर कम्युनिस्ट त सम्भव भएन नि।
चिनमा एकदलीय सिस्टम छ, एउटा कुरो भयो। यहाँ त बहुदलीय सिस्टम हो नि। यहाँको नेकपा एमाले भनेको चिनको एकदलीय सिस्टमको कम्युनिस्ट पार्टी होइन। यहाँको बहुदलीय प्रतिस्पर्धामा बाँचेको, हुर्किएको र बढेको कम्युनिस्ट पार्टी हो। अनि यसले बहुदलीय संस्कार ल्याउने कि चिनिया संस्कार लिएर आउने?
त्यसो भए भन्नुहोस् त, केपी ओलीले यस्ता सनकी काम किन गर्छन्? कसैले सल्लाह दिएर गर्छन् कि उनको आफ्नो मथिङ्गल मस्तिष्कले गर्छन्?
होइन, त्यो सल्लाह दिएर गऱ्यो भने त निकै उनले सल्लाह लिने, उनीकी बाहेकका मान्छेसँग मात्रै सल्लाह लिने हो भने पनि योभन्दा धेरै पोजिटिभ हुन्छ।
भने आफै गरे हुने हो?
आफै गर्छन्। यिनी के हुन्छ, उनलाई यसो हेरो, यसले चाहिँ मैले भने मानेन भनेपछि त्यसलाई पोइन्ट गरिदिने हो। उनको थ्योरी नै उनले भने मान्ने हो। उनले भने मानेन भने त्यसको त्यहाँ भएपछि उनको पावर होइन्जेल, अब पावर कमजोर हुँदै गएपछि त उनी पनि क्विट हुन्छन्। उनको पावर हुन्जेलसम्म जस्तो मलाई लाग्छ यदि अहिलेकै बेलामा 1-2 महिना 2-3 महिनामा उनी सरकारबाट हटे भने यिनी पनि पार्टीबाट पनि कोइटो हुन्छन्। हेर्नुहोस्,
यो थाहा छ उनलाई, तर यो पनि थाहा छ होइन,
त्यो होइन, त्यो उनलाई थाहा छैन। थाहा भए त त्यो थाहा हुने कुरो, किन राजा हट्ने बेलामा राजालाई म हट्छु कि भन्ने लागेको भए त नहट्ने काम गर्थे नि त।
भने उस्तै हो यिनीहरूको।
त्यो ठ्याक्कै। अब अहिले ओलीलाई पनि के लागेको छ भने हट्छु भन्ने लागेकै छैन। त्यही भएर उयो सापले चाहिँ भ्याउतो खाने अनि भ्याउताले झिँगो खाने त्यो जुन कथा गर्छन् त्यस्तै कथा हो।
अब एमालेको भविष्य के देख्नुहुन्छ त? हेर्नुहोस् त, हुन त अब ओलीले त्यो पनि विचारे होलान्, हिजो तपाईँहरूकै समकालीन तपाईँहरूले निकालिदिए खासै फरक परेन, झलनाथले निकाले फरक परेन, माधवले निकाले फरक परेन, सिपीले निकाले फरक परेन, यो भीमरावलले निकालेर के फरक पर्छ र भन्नेमा पुग्यो होलान्।
होइन अहिले
खास फरक पर्छ कि पर्दैन?
होइन, भीमरावलाई निकालेर त ओली बसिन्जेल त्यसको आन्तरिक अधोगतिको मसला बन्यो। किन भित्र कार्यकर्तामा जोस छैन के, सबै निकाल्दै गएपछि निराशा आएको छ। यो अनि अहिले आन्तरिक रूपमा एमालेमा के छ भने यो किर्तिपुर काण्ड, यो कम्बोडिया काण्ड, अनि यो गिरिबन्धु टी स्टेट काण्ड, तिलहरी काण्ड, यी काण्डै काण्डले मान्छेका कार्यकर्ताका हातखुट्टा गल्दै गएका छन्, एक्टिभ हुनेपन हटाउँदै गएको छ।
तर फरक पनि त पर्दैन रहेछ यति ओम्नी।
धेरै कार्यकर्ताहरू एमाले पार्टीमा त छ के गर्ने यस्तो मुख बङ्ग्याएर हिँड्न प्रवृत्ति बढ्दै आएको छ र त्यो त अहिले महासचिवको रिपोर्टमा पनि अगाडि आयो, किन कार्यकर्ताहरू निराश छन्। म चाहिँ अब यही बेलामा भीमरावलाई समेत निकाल्दा अब अलिअलि बोल्ने भीमरावल त त्यसलाई सम्झाउने बुझाउने गरेर म चाहिँ उनलाई के चाहिएको थियो होला, कुनै पद चाहिएको थियो होला। चाहिँ अब ओलीले पद पाउँदाखेरि भीमरावलले किन पद नपाउने, अध्यक्ष नै नपाए त अध्यक्ष त चुनावमा उनले हारे, अध्यक्ष नभएपछि उपाध्यक्ष दिए भए त मान्थ्यो होला, अथवा सचिवै दिए भए मान्थ्यो होला। म चाहिँ अब त्यसरी चाहिँ अथवा कुनै वरिष्ठ नेता बनाएको भए पनि मान्थ्यो होला। म चाहिँ त्यो प्रयत्न त भएन, एक दुईचोटि कुरो गर्दा कुरो गर्न त आए। त मलाई त भीमरावलाई कुनै जिम्मेवारी दिएको भए भीमरावले जिम्मेवारी बोक्दैन थियो जस्तो मलाई लाग्दैन, किन उनी अहिलेसम्म त पार्टीबाट दुत्कारेर पनि त 2-2.5 वर्ष त बसे नि। त्यो बस्नुको मतलब मलाई कुनै न कुनै ठाउँमा बोलाउँछन् भनेर त बस्या हो, नभए त घनश्यामका चाहिँ छोड्नुपर्ने त छोडेन नि त उनले त।
तर अरूले खै त भीमरावलाई कारवाही गर्न हुँदैन भनेर अर्को पक्ष त कोही बोल्दै बोल्दैन त पार्टीभित्र।
होइन, त्यो त के भने मलाई कारवाही गर्दा त कोही बोलेनन्। म त झापाको यो नेकपा एमालेको अथवा एमाले भनौँ पहिलेको मालेको म संस्थापक नेता, मलाई निकाल्दा कुनै कार्यकर्ता बोलेनन्।
किन हो नबोल्ने एमालेमा?
त्यो नबोल्ने भने के हो भने यहाँ के छ भने बोलेपछि आफू पनि त्यस्तै हुन्छ कि भन्ने त्यो टेरर चाहिँ त्यहाँभित्र सुरु गरेका छन्। म चाहिँ अब अहिले भीमरावलाई अहिले पनि भीमरावलको बारेमा बोल्यो भने ओलीले भनिछ भने विमति राख्यो भने त कारवाही पर्छ।
भने लोकतन्त्र छैन एमालेमा। अब विद्या भण्डारी आउन खोजिरहेछन्, उनका पक्षका मान्छे पनि कारवाही गरिदिरहेछन्।
अब त्यो कस्तो
विद्या भण्डारीलाई उचाल्नेहरूलाई पनि विचार गर है, म बाँचुन्जेल त्यो कामै नगर भनेर
उनले भन्न त भनेका छन्, तर यो कतिखेर यिनी सरकारमा हुइन्जेलसम्म, प्रधानमन्त्री हुइन्जेलसम्म त ओलीलाई प्रश्न उठाउने औँलो ठडाउने मान्छे कम होलान्। यो सरकारबाट यदि यो बिचमा फालिए कुनै कारणले, काङ्ग्रेसले कुनै टिकटमा अपनाएर अथवा कुनै कारणले यिनी प्रधानमन्त्रीबाट हटे भने हटेको 2 महिनामा हेर्नुहोस् यिनी पार्टी अध्यक्षबाट हटाउँछन् यिनीहरूलाई।
विद्या आउँछिन्।
को आउँछ भन्नु त विद्या आउने एउटा सम्भावना विद्या नै हो। विद्या आउँछ
तर उनले आफ्नो मितेनीको घरतिर गएर बोलेका छिन् कि केपी ओली जस्तो रात बिरात 24 घन्टा म खटेर बस्न सक्दैन, म पार्टी चलाउन सक्दैन भनिसकेन उनले।
होइन, त्यो त उनले त्यति भने उनको हैसियत उनले बुझेकै हो। किन पार्टी चलाउन सक्ने स्वास्थ्यको हिसाबले, बुद्धिको हिसाबले, क्षमताको हिसाबले पार्टी नै चलाउन अहिलेसम्म उनले पार्टीको कुनै पनि एउटा कमिटी ह्यान्डलिङ गरेका छैन।
महिला सङ्गठनको अध्यक्ष बाहेक।
महिला सङ्गठनको अध्यक्ष बाहेक त्यो त भने पार्टीले सबै तयारी गरिदिने, गएर बैठकमा बस्ने हो। म चाहिँ को को सदस्य बनाउने भन्ने पनि पार्टीले निर्णय गरिदिन्छ। त्यो त्यस्तो राष्ट्रपति जस्तै हो त्यो। राष्ट्रपतिमा पनि त केही गर्नु पर्दैन, सबै फाइल अगाडि ल्याएर सही गर्ने ठाउँ देखाएपछि सही गरिदिने हो। म चाहिँ त्यो त्यस्तै त्यस्तै सङ्गठन उनीहरूले चलाएको अनुभव हो। मान्छे चाहिँ मिठो बोल्छिन्, हेर्दा सुडौल देखिन्छन्, यी कुरा एका ठाउँमा छन्। अब साङ्गठनिक क्षमता अर्को कमजोर छ। अब अहिले त्यति हुँदाहुँदै पनि ओलीको विकल्प को त भन्दा विद्या नै भन्ने ठाउँ त्यहाँ देखिन्छ, किन अहिले भित्र पार्टीमा प्रवेश गरिसकेका त छैन। त एउटा बुद्धिमान के हुन्छ भने विद्याले ओलीलाई विस्थापित गरेर उनी अध्यक्ष भएर अनि पार्टी एकता गर्ने, पार्टी एकता भनेको अरू यो समाजवादी भयो माओवादीलाई एकता गर्ने र समाजवादीबाट माधवलाई पनि विदा गर्ने र प्रचण्डबाट के अरे माओवादीबाट प्रचण्डलाई पनि विदा गरेर तिनवटा पार्टीलाई कम्प्रोमाइज गरेर अनि त्यसमध्येका राम्रा मान्छेलाई नेतृत्व दिएर विद्या हटिन् भने मदन भण्डारीको योगदानभन्दा ठुलो योगदान विद्याको हुन्छ।
तर गर्न सक्नु पर्यो।
गर्छन् गर्दैन अर्को कुरो भयो, किन विद्याबाट पनि चल्दैन। अब यी तिनटै नेताबाट अब पार्टी अगाडि जाँदैन।
अब यथास्थितिमा एमालेको भविष्य के देख्नुहुन्छ?
अब यसै रूपमा जाने हो भने एमालेको भविष्य पश्चिम बङ्गाल हो।
पश्चिम बङ्गाल। अनि भीमरावलको भविष्य?
अनि भीमरावलको भीमरावलको हैसियत भने पनि वामदेवकै हो क्या।
पार्टी खोल्छु भनिरहेछन्। एमालेको हैसियत पश्चिम बङ्गाल, भीमरावलको वामदेव।
पश्चिम बङ्गाल, वामदेव चाहिँ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि हार्दिक धन्यवाद।
धन्यवाद।